हिब्रूको किताब 12 अध्यायको 14 पदमा यसो भन्छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनाको जरो उम्रेर त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। यो जिन्दगीमा नि तपाईँले चाहे पनि नचाहे पनि नि धेरै मान्छेले तपाईँलाई नि मन दुखाउनेछन्, धेरै मान्छेले तपाईँलाई नि चित्त दुखाउनेछन्, धेरै मान्छेले तपाईँको नि मुटु टुक्रा टुक्रा पार्नेछ। सायद विगतमा त्यस्तो भयो होला, सायद कोही अहिले त्यही बाटोबाट हिँड्दै हुनुहुन्छ होला, सायद भविष्यमा त्यो दिन आउला। तितोपना नि जरैबाट मारेर फ्याल्नुपर्छ। धेरैजनाको हृदयमा तितोपना हुन्छ। मलाई जब बिहा गरेकै एक हप्ता पनि नपुगी गाउँमा कुटेर कुटेर मारेर फ्याल्यो नि, जब एक महिनापछि घर फर्किए, 6 महिनासम्म लट्ठी टेकेर बल्ल म हिँड्ने भएँ नि, हृदयमा एउटै चाहना थियो कि मलाई त मार्नु खोजिस् तर मरिन कि, अब तिमीहरूलाई म खोजी खोजी मार्छु। त्यो तितोपना थियो। र जब ख्रिस्ट येशूलाई मैले ग्रहण गरेँ नि, अनि मलाई कुट्ने, मलाई समातेर कुट्ने भाइहरूमध्ये एकजना भाइ मेरो पसलको बाटोबाट हिँड्दै थियो। प्रभुको आत्माले यसरी भन्नुभयो, यसलाई बोला, क्षमा माग। मेरो मनमा द्वन्द्व भयो, यसले मलाई कुटेको, यसले पनि क्षमा माग्नुपर्ने, यसले मलाई कुटेर म हस्पिटल गएँ, झन्डै मरेँ, यसले पनि मलाई क्षमा माग्नुपर्ने। फेरि प्रभुको आत्माले भन्नुभयो, ओइ जानु आँट्यो, पर पुगिसक्यो, बोला, क्षमा माग। जब परमेश्वर बोल्नुहुन्छ नि, उहाँको आवाजलाई मान्नुको लागि नि हिम्मत चाहिन्छ, अनि यो काम नि सबैले गर्न सक्छ। परमेश्वरले अब्राहमलाई नि इसाक माग्नु भयो नि, इसाक दिनुको लागि नि हिम्मत चाहिन्छ। हालेलुया। जब 2 महिना अगाडि एउटा कन्फरेन्समा जब म बोल्नु गएको थिएँ 4 दिनको लागि, पहिलो सेसन बोल्ने बित्तिकै प्रभुको आत्माले भन्नुभयो, तेरो हातमा भएको 1 तोलाको सुनको औँठी यही मण्डलीको पास्टर बाबुलाई दिएर जा। गाह्रो कुरा छ। देऊ त तिमीलाई दिनेछ भनेर प्रचार गर्नु र दिनु गाह्रो कुरा छ। सर्लक्क फुकालेर मैले दिएँ। आमेन, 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 आमेन।
Amen. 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 Amen.
तपाईँलाई एउटा मिठो कुरा भन्नु म, जब परमेश्वर बोल्नुहुन्छ नि, मान्ने कि नमान्ने यो तपाईँको चोइस हो, यो तपाईँको निर्णय हो। तर जब तपाईँले मान्नुहुन्छ नि, आशिष चाहिँ नि बाटो नबिर्सिकन तपाईँकै घरमा आइपुग्छ।
Oh, amen. Yes.
बरु जिपिएसले बाटो अर्कै देखाइदिएला। हालेलुया। थाहा छैन को कोले बुझ्नुभयो। जब तपाईँले परमेश्वरले भनेको कुरा मान्नुहुन्छ नि, परमेश्वरको आशिष नि बाटो नबिर्सिकन सिधै तपाईँको घरमै आउँदै भन्छ, म आइपुगेँ। हालेलुया, हालेलुया, हालेलुया। अनि त्यो भाइ आउनुभयो, कसरी सुरु गरौँ गरौँ, अब भित्रभित्रै शरीर जुर्रो भइसकेको छ। अब आफूलाई कुट्ने मान्छे देख्दाखेरि कस्तो चाहिँ हुन्छ, त्यहीमाथि म एडिक्ट, झगडिया, रक्सिया, गजडिया, अरू के के छ इया थपौँ त, ड्रग एडिक्ट, जुरुर भई आएको थिएँ। यसलाई त फुटाङ कि क्या हो, पेटीमा दुलो पार्ने मार्तोल ती थियो, मार्तोलले पो हान्यौँ कि क्या हो, शरीरले त्यस्तो भन्दैछ। प्रभुको आत्माले भन्नुभयो, क्षमा माग, हिम्मत गरे भाइ, तपाईँ र हाम्रो बिच जे जे भयो भयो ल, तपाईँको केही पनि गल्ती थिएन मेरो भाइ, मेरै गल्ती थियो, I am so sorry, मलाई माफ गरिदिनु, परमेश्वरलाई महिमा होस्। अहिले नि त्यो व्यक्तिहरूसँग मेरो सम्बन्ध नै दामी छ।
Oh, amen. Amen. Amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
अनि धेरै समयपछि जब मैले क्षमाको विषयमा हाम्रो चर्च त्यहाँ थियो नि, त्यहाँ मैले बोल्दै गर्दाखेरि मलाई प्रभुको आत्माले भन्नुभयो क्या, त्यो व्यक्तिहरूले तँलाई कुटेको कति साल भइसकेको थियो, वास्तविकतामा 8 साल, 9 साल अथवा 10 साल, 11 साल भइसकेको थियो। तर जबसम्म तैँले क्षमा दिएको थिएनस् नि, तँलाई एभ्री डे एभ्री टाइम यहाँ कुटिबस्थ्यो। स्ट्रेटली भनेको यहाँ आउँथ्यो क्या मलाई, मेरो यहाँ आउँथ्यो, मैले कम्प्लिटली क्षमा दिएको थिइनँ नि त, मलाई यहाँ आउँथ्यो, मलाई त कुटेको थियो, मलाई त कुटेको थियो। पवित्र आत्माले कस्तो शक्तिशाली कुरा भन्नुभएका, तँलाई नै कुटेको चाहिँ 11 वर्ष अगाडि हो, तर तैँले तितोपना बोकेर नि मेरो छोरा अझै पनि मनमा कुटाइ खाँदैछस्, छोडिदे, क्षमा गर्नु। हालेलुया, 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 हालेलुया। हामीले सेवा गरेको प्रभुले नि शत्रुलाई प्रेम गर्नु सिकाउनुहुन्छ। आफूले भालाले रोप्ने, काँटी हान्ने मान्छेलाई नि पितालाई हेर्दै भन्नुहुन्छ, हे मेरो पिता, यिनीहरूले के गर्दैछन् थाहा छैन, यिनीहरूलाई क्षमा। हालेलुया, हालेलुया, हालेलुया।
Amen. Hallelujah. Hallelujah.
तपाईँको परिवारको सदस्यले, तपाईँको कुनै बेस्टीले अथवा तपाईँको कुनै शत्रुले तपाईँलाई तितो बनाएको होला, तपाईँको जीवनलाई कष्टकर बनाएको होला, अथवा कुनै व्यक्तिले गर्दाखेरि तपाईँ विगतमा ठुलो समस्यामा पस्नु परेको थियो होला। आज म तपाईँलाई दामी कुरा भनौँ, फर्गिभ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। फ्री हुनुहोस्, तपाईँ फ्री हुनुहोस्। क्षमा गर्नु भनेको नि त्यो व्यक्तिलाई निको पार्नु होइन, आफू चाहिँ निको।
Yes, amen.
तपाईँलाई म एउटा कुरा सोध्छु हो, मेरो विश्वासी कहिलेसम्म नि मन दुखाएर बस्नुहुन्छ, कहिलेसम्म नि तितो बोकेर बस्नुहुन्छ, कहिलेसम्म नि चुरमुरेर बस्नुहुन्छ, कहिलेसम्म नि आफूले आफूलाई नि नेगेटिभ पारेर बस्नुहुन्छ? फ्री हुनुहोस्। जब तपाईँले क्षमा दिनुहुन्न नि, तपाईँ नि पिँजडाभित्र बसेको सुगा जस्तै हो। पखेटा बन्छ, उड्नु सक्दैन, गोपी भन बस्यो, बेला बेला खोर्सानी कुन्चेले हालिदिन्छ, खोर्सानी खाइ बस्यो। अब सुगालाई खोर्सानी खानुको लागि त बनाएको होइन होला नि त, परमेश्वरले त उड्नुको लागि बोलाएको नि त। अब के गर्नु, पिँजडाभित्र छ। त्यसरी नै आज धेरै विश्वासहरू नि क्षमा दिनु नसकेर नि तितोपनाको पिँजडाभित्र छ। क्षमा गरिदिनुहोस्। बाइबलको एउटा व्यक्ति मलाई साह्रो मनपर्छ हौ, योसेफ। सपना देखिहाल्यो, हिरो भएर दाजुभाइलाई गएर, ओ दाजुभाइ यता आउनु त, आज बेलुका त मैले दामी सपना देखेँ कि म तपाईँको धानको बिटाले त नि मलाई त ड्याङ्गै ढोकिदियो नि त, अन्त ब्रो के छ खबर भयो उसको। उसको सबै दाजुभाइहरू खुसी हुन्छ होला के भयो त, रिसायो। ए अब त्यो हामी मालिक, त्यो हाम्रो मालिक, त्यो माथि जाने, खाल्टोमा हालिदियो। तपाईँलाई थाहा छ समय बित्दै बित्दै जान्छ, योसेफको पनि नि दिन आउँछ। हालेलुया। खाल्टोमा छिरेको योसेफ नि मिश्र देशको शासक भएर राइट हुन्छ। हालेलुया। यदि तपाईँको अहिले नि फलको समय हो भने नि तपाईँको नि राइसको समय पनि आउँदैछ। तपाईँ भन्नुहुन्छ होला, पास्टर म मेरो जीवनको तल्लो लेभलमा छु। होल होल, तपाईँको जीवनको नि माथिल्लो समय पनि आउँदैछ। घरको कान्छो छोरा जन्मजातै भकभकेर बोल्ने, ट्यापे भइहाले, सुई हानिहाले, राल सिँगान कहिले जोगमुनि बोर्डरमा गीत चाहिँ फेरि गाउँथे, गए मेरा गाँजा खाने दिनहरू गए, गीत चाहिँ गाउँथे, फेरि खान्थे। फेरि त्यो गीत अनुसार कमसेकम गएको भए त ठुलो कुरा थियो नि त। कस्तो चाहिँ हुन्थ्यो होला, मानिसहरूले हेर्दाखेरि हाँस्थ्यो। तपाईँले मेरो यो दुःख बुझ्नुहुन्न किनकि तपाईँ त्यो बाटोबाट गएको छैन है। मान्छेले ट्यापे भन्दाखेरि नि मर्नु हुन्थ्यो। बुढीको अगाडि नि कस्तोसँग बिहा गरेर आइस नि भन्दाखेरि नि मेरो नि मेनहुड नि रुन्थ्यो। मेरो त्यो पुरुष, त्यो छोरा मान्छे त्यो हुन्छ नि, त्यो मर्द रुन्थेँ म। आमा रुँदाखेरि मलाई नि मजा चाहिँ आउँदैन थियो। जब आमा रुन्थ्यो नि मलाई गाह्रो चाहिँ हुन्थ्यो। मैले मेरो लाइफको नि तल्लो लेभल देखेको छु। के भएको म?
एक्लो छोरा, सबै पुगाएकै थियो, दिदी अस्ट्रेलियामा थियो, यसको कहिले अभाव भएन। त्यो अभाव नभएर सायद बिग्रेको होला। त्यही भएर बच्चालाई नि धेरै पनि यो दिनु हाल्नुहोस् है, ठिकैले दिनु, किनकि धेरै यो दिनुभयो भने नि उनीहरूको उमेरभन्दा ज्यादा धेरै यो पायो भने नि उनीहरूलाई थाहा हुँदैन है कसरी प्रयोग गर्नु भनेर। हालेलुया, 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 हालेलुया। श्रीमतीको दाजुलाई काट्नु गएर झ्यालखानामा परिहाले, रातभरि उडुसले टोकेर फेरि। हालेलुया, हालेलुया।